यी हुन् ऋषि धमला, जो कहिले बिना पासपोर्ट दिल्ली पुग्छन् त कहिले जबरजस्ती प्लेनको ककपिटमा घुस्छन्,
मिल्दैन क्या सर? होइन, प्लिज मिल्दैन सर।
कहिले यसरी गोप्य मिटिङको बीचमा क्यामेरा लिएर गेट क्र्यास गर्छन्
यतिखेर यहाँ बैठक भइरहेको छ। यो नेपाल बारको बैठक हो, तपाईँले देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ।
त कहिले जेल नै पर्छन्। यिनीभन्दा राम्रो बोल्ने शैली भएका, यिनीभन्दा राम्रो प्रस्तुति कला, जमिनी जानकारी, देश विदेश इतिहास र राजनीतिका विषयहरूमा विज्ञ कति पत्रकारहरू आए, चले अनि गए पनि, तर यिनी अझै छन्। विगत 30 वर्षदेखि नेपाली पत्रकारिता क्षेत्रमा यिनी हाइली रेलिभेन्ट छन्। तर कसरी? चाहे कुनै फिल्मको प्रमोसन होस्
नायिका एलिजा गौतम र नायक समुद्र पनिजी, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
या चाहे कुनै राजनीतिक धारणा व्यक्त गर्न होस्
प्रचण्डजीले आफू अप्ठ्यारोमा पर्यो भने देखाउनका लागि हामीसँग भेटघाट गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ।
या चाहे कुनै चुनावी प्रचार प्रसार गर्न होस्
स्वतन्त्र रूपमा चाहिँ किन भनिरहेको छौँ भन्दाखेरि पोलिटिकल पार्टीको सिस्टमबाट जुन टिकट लिने जुन एउटा सिस्टम छ नि त्यो गलत छ।
या त चाहे दुनियाँलाई झुक्क्याउन नै किन नहोस्,
वाह वाह विजयजी, congratulation, congratulation, great successful person.
सबैले यिनकै प्लेटफर्मलाई रोज्छन्। तर किन? आज उनी रिपोर्टर्स क्लब नेपालको अध्यक्ष हुन्, प्राइम टेलिभिजनका संस्थापक हुन्, नेसनल जर्नालिस्ट एसोसिएसनका फाउन्डर हुन् र नेपाली रेडियो नेटवर्कका पनि फाउन्डर हुन्। उनको रेज्युमी त दरै देखिन्छ। यो उमेरमै यतिसम्म गर्न भ्याउने ऋषि धमला अझै थाकेका छैनन्, चाँडै थाक्नेवाला पनि देखिँदैनन्। उनी बिहान 4 बजे उठेर 4 ग्लास पानी पिएर बिहानदेखि साँझसम्म मिडिया क्षेत्रमै हुन्छन्। चाहे त्यो बिहानको 6 बजेको बाणी बहस होस्
तपाईँलाई बानी बस्न स्वागत गर्न चाहन्छु।
धन्यवाद,
हिजो लाठी खानुभयो।
या चाहे राति 9 बजेको जनता जान्न चाहन्छ नै किन नहोस्, सबैमा उनको इनर्जी उति नै हुन्छ।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, धर्म, संस्कृतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ।
सरसर्ती हेर्दा बिहान 6 बजेदेखि रातिको 10 बजेसम्म सारा नेपालीलाई धमलाले हमला नै हानिदिन्छन् लिटरल्ली। र यो सबको इनर्जी कहाँबाट आउँछ भनेर सोद्धा उनी काजु खाएर, ए सरी पानी खाएर भन्छन्।
करिब 4 देखि 4:30 बजी उठिसकेको हुन्छु, नित्यकर्म गर्छु, 4 गिलास जति पानी खान्छु। पानी खाइसकेपछि म रेडियोमा पुग्छु 5:30 बजे।
फेमस पनि ऋषि धमला नै छन्, इनफेमस पनि ऋषि धमला नै छन्। यो कहानी हो रेलिभेन्सीको, यो कहानी हो हौसला, आर्ट, इग्नोरेन्स, इनोसेन्स, कन्ट्रोभर्सी अनि नोटोरिटीको। सडकदेखि जेलसम्म अनि प्रचण्डदेखि कृष्णप्रसाद भट्टराईसम्मको यो कहानी हो ऋषि धमलाको। प्रस्तुत छ the 50 Shades of Rishi Dhamala. Rishi धमलाको कहानी सुनाउनु अगाडि let me tell you about Beast Music. तपाईँ एउटा राम्रो आर्टिस्ट वा क्रिएटर हुनुहुन्छ भने आफूले गाएको गीत वा आफूले कम्पोज गरेको म्युजिकलाई Spotify, Apple Music, SoundCloud वा अन्य विभिन्न प्लेटफर्महरूमा कसरी डिस्ट्रिब्युट गर्ने र मोस्ट इम्पोर्टेन्टली मोनिटाइज कसरी गर्ने भन्ने कुरामा झन्झट महसुस गरिरहनु भएको छ भने बिस्ट म्युजिकले तपाईँको कलाको सही मोल प्रदान गर्नमा तपाईँलाई मद्दत गर्छ। बिस्ट म्युजिक एक म्युजिक डिस्ट्रिब्युसन कम्पनी हो जसले आर्टिस्टहरूको गीत अनुसारको प्लेटफर्म रोजी उनीहरूलाई आफ्नो राइट अडियन्स भेटाउन हेल्प गर्दै आएको छ। म्युजिक मात्र होइन, तपाईँ हामी जस्तै कन्टेन्ट क्रिएटर हो भने पनि युट्युबदेखि बाहेक अरू प्लेटफर्ममा भइरहेको डिस्ट्रिब्युसनबाट पनि अर्न गर्न चाहनुहुन्छ भने बिस्ट म्युजिक तपाईँको लागि सही विकल्प हुन सक्छ। सो आजै तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट साइन अप गरी आफ्नो रचनाहरूमा डिजर्भिङ नम्बर्स अनि भ्युज बढाई मोनिटरी बेनिफिट्स पनि लिनुहोला। Okay, let's dive into the video. Rishi धमलाको original नाम दुर्गाराज धमला हो। उनको जन्म कहिले भयो भन्नेमै विवाद छ। राजेश हमालको जन्म जत्तिकै कन्सपिरेसी ऋषि धमलाको जन्ममा पनि छ। कतिपय मिडियामा विक्रमसम्म 2027 भनिएको छ भने कतिमा 2021 भनिएको छ। उनी आफैले भने 2032 साल कार्तिक 7 गते भन्ने गर्छन्। 2032 सालका हुन् भने उनी 48 वर्षका भए, 2021 सालका हुन् भने उनी 59 वर्षका भए। जे होस्, जिम गर्दातिर उनी 48 वर्षकै देखिन्छन् भने कोट लगाएर कार्यक्रममा बसेसी उनी 59कै देखिन्छन्, तर जोस अझै 24 वर्षे नै छ। उनको जन्म धादिङ जिल्लाको ज्यामरुङ भन्ने दुर्गम ठाउँमा भएको थियो। बुबा ब्रिटिस लाउरे थिए भने आमाको बारेमा त्यति जानकारी कतै छैन। सायद धमलाको आमाको उनी 8 वर्षको उमेर छँदै मृत्यु भएकाले पनि हुनसक्छ। धमला आफैलाई हुर्काउने, बढाउने, पढाउने र लालन पोषण गर्ने सबै श्रेय आफ्नो बुबालाई नै दिन्छन्। धमलामा सानैदेखि एक प्रकारको रेबलनेस देखिन्थ्यो। बुबाले धेरै माया गर्नुहुन्थ्यो, तर धमलाको सधैँ आफ्नो बुबासँगै रहिरहने, गाउँमै पढ्ने, खेती किसानी गर्ने कुनै मनसाय थिएन। धमलालाई काठमाडौँ गएर पढ्न मन थियो। बुबा छोरोले धादिङ सदरमुकाममै गएर पढोस्, आफ्नै नजरमा रहोस् भन्ने चाहन्थे। तर धमला बिङ धमला ज्यामरुङ जस्तो ठाउँमा कैद भइरहन चाहेनन् र प्राथमिक शिक्षा ज्यामरुङबाट प्राप्त गरेपछि बुबाको कन्तुरबाट केही थान पैसा चोरेर उनी काठमाडौँ छिरे। धमलाले आफ्नो जर्नालिजम करियर एउटा बाल पत्रकारको रूपमा सुरु गरे। देशमा 2046 सालको जनआन्दोलन चरम सीमामा थियो। एउटा स्कुलमा पढ्ने बालकले त्यहीमा आफ्नो स्पेस देख्छ, पञ्चायत विरुद्धको त्यस जनआन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता जनाउँछ। फलस्वरूप त्यति बेलाका पत्रिकाहरूमा उनले काम गरे। उनी आफू बाल पत्रकार हुँदाखेरि नै त्यति बेलाका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको इन्टरभ्यू लिएको र उनको कामलाई कृष्णप्रसाद भट्टराईले पनि मन पराउनु भएको भनी पटक पटक पब्लिक प्लेटफर्महरूमा भनिरहेका हुन्छन्। उनी यो पनि भन्छन् कि सानैदेखि काममै मग्न रहेको कारणले गर्दा उनले जीवनभर कामलाई नै सर्वस्व ठाने र आजको दिनसम्म पनि जीवनमा यदि कसैको ठुलो स्थान छ भने त्यो उनले गरिरहेकै काम हो भन्ने गर्छन्। उनको कामको प्रसङ्ग आइसके पछाडि एकछिन उनको कामलाई पनि एनालाइसिस गरौँ है त। एकपटक यो दुईटा इन्फेमस भिडियोहरूलाई हेरौँ।
धेरै ठाउँमा गएर सँगै बस्नुभयो,
सँगै बस्नु भन्दा पनि त्यस्तै त बस्नु भएन।
सँगै रात बिताउनु भयो।
त्यस्तो रात बिताउने भन्ने चिज चाहिँ होइन, यस्तो हुन्छ हेर्नुहोस्, रात बिताउने भन्ने चिज।
विश्वकपमा नेपालले बाजी मार्नुपर्छ भन्ने तपाईँले जुन किसिमको एउटा दृष्टिकोण बाहिर ल्याउनु भएको छ नि,
बाजी त मारिसक्यो।
होइन? वर्ल्ड कपमा तपाईँहरूले झन् विश्वमा ट्रफी जित्ने दिन कहिले आउला?
यी दुईटा इन्टरभ्यूले सम्भवतः ऋषि धमलालाई सबैको घर घरमा पुर्यायो। कहिले उनी पारस खड्कालाई नेपालले वर्ल्ड कपको ट्रफी कहिले उचाल्छ त भनेर सोध्न भ्याउँथे त कहिले ऋचा शर्मालाई उनको पर्सनल कुराहरूको बारेमा सोध्न भ्याउँथे, त्यो पनि एकदमै भद्दा अनि असभ्य तरिकाले। अनि कहिले निरुता सिंहलाई अचम्म मान्दै तपाईँ भर्जिन हो भन्ने ऋषि धमला आफैलाई मालविका सुब्बाले काउन्टर गर्दाखेरि चाहिँ यस्तो जवाफ फर्काउँछन्।
मैले शब्द वर्ड त प्रयोग गरेको छैन, मैले भने विवाह अघि हुनुपर्ने कुरा तपाईँको भयो कि भएन जस्तो भयो।
तपाईँ सोच विचार त त्यही त थियो नि।
तर मैले एकदम
Come on, हामी we are all adults.
उनले दिएको एन्सर अनि उनको कन्भिक्सन हेर्दा सायद उनलाई आफूले केही गलत बोलिरहेको छु, केही गलत भनिरहेको छु भन्ने आवाज पनि खासै छ जस्तो लाग्दैन। उनी आफै चार भित्ताभित्रमा कन्फाइन्ड छन्, तर त्यो सङ्कुचित कोठाभित्रबाट बाहिर निस्किन सकिरहेका छैनन् र निस्किने उनको प्लान पनि छैन जस्तो लाग्छ। तर एउटा प्रश्नको जवाफ मैले आजसम्म पाएको छैन। नायक नायिकाहरूलाई यस्तो तवरले वाहियत सवाल गर्ने धमलाको प्रोग्राममै तिनै फ्रटर्निटीका नायक नायिकाहरू पटक पटक किन गइरहन्छन् त? उनको यो नौटङ्कीपनलाई पनि उनीहरूले कसरी सहजमा लिन सकिरहेका छन् त? तर यसको विपरीत उनको पोलिटिकल इन्टरभ्यूहरू हामीले हेर्ने हो भने उनले जानी अन्जानीमै सबैलाई क्वेसनिङको दायरामा ल्याएर आउनेदेखि लिएर खबरदारी भने पक्कै गरिरहेको देख्न सकिन्छ। अब पोलिटिकल बाहेक नन पोलिटिकल इन्टरभ्यूहरू गर्दा सायद उनी एज्युम गर्छन् कि जनताहरू कोही एक्ट्रेसको पर्सनल कुराहरूकै बारेमा जान्न आतुर छन्। तर जुन नम्बर उनका यस्ता तोरी सोहरूमा देखिन्छ, लाग्छ कि yes people really wanted to know कि ज्योति मगर कतिजनासँग सुतिन् भनेर। लाग्छ कि धमला मात्र होइन, जनता नै साँच्चै जान्न चाहन्छन्। यसमा कुनै दुई मत छैन कि धमला एउटा अलग्गै कन्भिक्सन भएका व्यक्ति हुन्। न उनलाई कुनै स्क्रुटनीले फरक पार्छ, न कुनै आलोचनाले नै फरक पार्छ। दुईजना मिलेर त्यसरी घेरेर अट्याक गर्दा पनि उनी डगमगाउँदैनन्।
तर आफूलाई जे सोध्न मन लाग्यो जनता किन छिराउनुहुन्छ तपाईँ यार?
होइन, हामीले पत्रकारिता सुरज, तपाईँको यो सो किन पपुलर भयो त? जनताले हेरिदिएको कारणले हो कि होइन?
So clever के।
तपाईँ इमेजिन गर्नुहोस्,
र यही कन्भिक्सन उनको जर्नालिजम स्टाइलमा पनि झल्किन्छ। उनको तरिका सही हो या गलत यो छुट्याउने काम मेरो होइन। खैर उनलाई आफ्नै सोलाई कुनै सिरियस सोको ढाँचामा ढाल्नु छ जस्तो पनि देखिँदैन, किनकि उनी आफै भन्छन् दुईजना गेस्टहरूबिच झगडा गराउन सक्यो, कसैलाई प्रोभोक गराउन सक्यो भने मात्र त दर्शकहरू इन्टरटेन्ड हुन्छन् र आफ्नो कन्टेन्टमा इन्गेज भइरहन्छन्। र जुन नम्बर उनको सोले पाउँछ सायद उनी त्यति गलत पनि छैनन्।
हँसाउन सक्यो भने, रुवाउन सक्यो भने, आक्रमण गराउन सक्यो भने, नेताहरूको बिचमा रिस, द्वेष, राग, आरोप प्रत्यारोप, द्वन्द्व, वाद विवाद भयो भने त अन्तर्वार्ता हेर्छन् मान्छेले, नत्र किन हेर्ने 16 अन्तर्वार्ता?
ऋषि धमला दाजुको यो ज्ञानबाट हामी जस्ता कन्टेन्ट क्रिएटरहरूले पनि केही सिक्नुपर्ने हो कि? Well, jokes aside, on a serious note, प्लेनको ककपिटमा उनी अनैतिक तरिकाले घुस्छन्, तर एभिएसन अथोरिटिजले उनलाई कठघरामा उभ्याउन सक्दैन। नेपाल बार एसोसिएसनको बन्द कोठाभित्र भइरहेको मिटिङमा उनी क्यामेरा लिएर घुस्छन्, तर उनलाई मोरल्ली र इथिकल्ली कुनै तरिकाले अकाउन्टेबल ठहराइँदैन। प्रश्न छ, how can he always get away? यसको उत्तर मसँग पनि छैन। के उनको ठाउँमा अरू कोही भएको भए यति सजिलै फुत्किन सक्थे होला र? Well, we have a doubt. के थाहा यिनीसँग ठुला बडा नेताहरूकै ठुलै पोल पो छ कि? एकछिन पोलहरूकै कुरा गरौँ। यहाँ मध्ये धेरैजनाले ऋषि धमला जेल गएको घटनाबारे सुन्नु भएको छैन होला। सुन्नु भएको छ भने पनि विस्तृतमा यसको कारणसहित थाहा छैन होला। 2065 सालको माघ महिनाको कठ्याङ्ग्रिँदो साँझ रिपोर्टर्स क्लब नेपालको मूल ढोका बाहिर प्रहरी टोली ऋषि धमलालाई समाउन भनेर आइपुग्छ। टेलिभिजनको पर्दामा छाउने निडर स्वभावका धमला अक्क न बक्क पर्छन्।
जेल नै जाने कसलाई रहर हुन्छ र? त्यसैले ऋषि धमलाले पनि चिने जानेका पावरमा भएका व्यक्तिहरूलाई मोबाइल फोन मार्फत सम्पर्क गर्छन्, तर कसैको केही पनि लाग्दैन, प्रहरीले उनलाई लिएरै जान्छ। त्यस पछाडि प्रहरीले पत्रकार सम्मेलन आयोजना गरेर घटनाबारे सार्वजनिक गर्दै ऋषि धमलाको रणवीर सेना नामको एउटा भूमिगत समूहसँग कनेक्सन भएको र ऋषि धमला आफैसँग पनि हात हतियार भएको, गन भएको भनेर एउटा खबर आएको कारणले उनी विरुद्ध मुद्दा दायर भएर पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान गरिएको भनेर घोषणा गर्छ। खासमा भएको के थियो भन्दा रिपोर्टर्स क्लब मार्फत ऋषि धमलाले फेस टु फेस नाम गरेको कार्यक्रम चलाउँथे। त्यही कार्यक्रममा केही दिन अगाडि मात्र रणवीर सेना नामको एउटा भूमिगत समूहका एक सदस्यको प्रत्यक्ष टेलिफोन भाषण प्रस्तुत गरिएको थियो। त्यस पश्चात उनको सम्पर्क भूमिगत समूहसँग पनि रहेछ भन्ने सूचना सुरक्षा निकायकोमा पुग्यो। त्यस पछाडि एउटा टोली नै उनको पछाडि खटाइयो, तर पछि पर्याप्त प्रमाण नजुटेको कारणले गर्दाखेरि उनी बाहिरिए। कतिले त त्यतिखेर बेलाको राज्य शक्तिले चाहिँ उनलाई फसाउन खोजेको पनि भन्न खोजे, तर जे होस् उनी जसरी भए पनि बाहिरिए। त्यस पछाडि धेरैले त ऋषि धमलाको दिन अब सकियो पनि भने, तर उनी फेरि जबरजस्त जागे कि पहिला भन्दा उनको सक्रियता बढेर गयो। त्यस्तै अर्को अनौठो पासपोर्ट काण्डबारे सुन्नुभएको छ? हामीले भिडियोको सुरुवातमै भने जस्तो उनी एकपटक बिना पासपोर्ट दिल्ली पुगेका थिए। यो कुरा हो आजभन्दा 8 वर्ष अगाडिको, जब 1,16,25,304 रुपियाँ राज्यको ढुकुटीबाट खर्च गरेर त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा निस्किएका थिए। प्रधानमन्त्रीले पत्रकारदेखि कलाकारसम्मलाई समावेश गरेर ठुलै टोली लिएर भारत गएका थिए, तर त्यत्रो टोलीमा धमलाको नाम भने थिएन। निमन्त्रणा भन्ने कुरा अरूलाई चाहिएला, तर अगेन धमला बिङ धमला प्रधानमन्त्री सँगसँगै भारत गएको मात्र होइन, सरकारी प्रतिनिधि मण्डलको सदस्यहरू जस्तै उनीहरू बसेकै होटलमा उनीहरूसँगै बसिदिए। त्यति बेला मिडियामा छापेको खबर अनुसार मुम्बईबाट काठमाडौँ फर्कने क्रममा इमिग्रेसनमा चेक गर्दाखेरि धमलासँग न नागरिकता थियो न पासपोर्ट नै। विमानबाट भारत जानको लागि पासपोर्ट वा नागरिकता अनिवार्य रूपमा चाहिन्छ नै, तर धमला बिना नागरिकता र बिना पासपोर्ट काठमाडौँबाट दिल्ली चाहिँ कसरी पुगे त? यो एउटा रहस्यकै विषय रह्यो। पछि मुम्बईमा परराष्ट्र मन्त्रालयका एक लाइसेन्स अफिसर चक्र सुवेदी धमलाको ग्यारेन्टी बसिदिए पछाडि बल्ल मुम्बई इमिग्रेसनले प्लेन चढ्न दिएको थियो। पछि सञ्जय सिलवाल गुप्ताको पडकास्टमा पनि उनी बिना भिजा नै भुटान पनि गएको भन्दै कुरा सुनाएका थिए।
पासपोर्टै नलिकन चाहिँ मान्छे कसरी ट्राभल गर्न सक्छ ऋषि दाइ?
होइन, भिसा होइन, त्यस्तो भयो, पासपोर्ट थियो, भिसा लिन।
बिना पासपोर्ट कहिले दिल्ली अनि बिना भिजा कहिले भुटान, वाह लाइफ होस् त धमलाजीको जस्तो। आजको हाम्रो भिडियो ऋषि धमलालाई एक्सपोज गर्नका निम्ति अथवा उनको तारिफ गर्नका निम्ति बनाएको होइन। ऋषि धमला नामक शख्सियतलाई अलि मजाले बुझ्न सानो जमर्को मात्र गरिएको हो। Is he a real journalist? Well, we don't know, but what we know is उनीसँग जोडिन पुगेको पत्रकारिता नामको माध्यममा उनी कलिलो उमेरदेखि नै खेलिरहेका छन्। खेलमा बेजोड तरिकाले रमाइरहेका पनि देखिन्छन्। न शरीर थाकेको छ न सोल्जर्स डाउन भएको छ। Unapologetic yes, carefree oh yes, misogynistic definitely yes. तर ऋषि धमलासँग सिक्नुपर्ने कुराहरू पनि धेरै छन्। अरूले के सोच्लान् के भन्लान् भन्ने कुराहरूभन्दा उनी धेरै टाढा छन्। यो हिसाबमा उनी निकै इभल्भ भएको पनि मान्न सकिन्छ। सानैमा दुर्भाग्यवश आफ्नो आमालाई गुमाएको कारणले हुनसक्छ उनीमा इमोसनल भोइड भने सधैँ झल्किरहेको देखिन्छ। उनी जीवनभर सोही कारणले गर्दा स्केपिजमलाई डोर्याउँदै आफूलाई 12 महिना 12 कालखण्ड व्यस्त राखिरहेका हुन्छन्। सायद आमाको याद नआओस् भनेर हुनसक्छ। यो चाहिँ मेरो व्यक्तिगत धारणा मात्र हो। अब नेपाली पत्रकारितामा जति नै व्यवस्था गरे पनि घुमिफिरी आइरहने नाम हो ऋषि धमला। बिहानी रेडियोमा, दिउँसो रिपोर्टर्स क्लब र युट्युबमा अनि बेलुका टिभीमा देखिने ऋषि धमला मिडियाका नेगेटिभ हुन्, अर्थात् उनी चल्छन्। नेगेटिभ भएर मात्र चलेका होइनन्। उनले आफूलाई र समाजका विभिन्न पात्रहरूलाई सजिलै नेगेटिभ बनाएर चलाउन सक्छन्। पत्रकारमा हुनुपर्ने सबैभन्दा राम्रो गुण भनेकै उनी निरन्तर संवादमा छन्, अन्टसन्ट प्रश्न गर्नबाट पछि हट्दै हट्दैनन्, रात र दिन भन्दैनन्, कसैले केही भन्दैमा उनी रोकिँदैनन् र आफूलाई स्वतन्त्र श्रमजीवी पत्रकार निर्धक्कले भन्छन्। तर दुःखको कुरा उनको पत्रकारितामा आजको दिनसम्म तयारी देखिएको छैन। ढङ्गको प्रश्न र ढङ्गको जवाफमा उनको रुचि खासै देखिँदैन। धमला बस चाहन्छन् कि मानिसले उनको कुरा सुनिदिउन्, हेरिदिउन्, तर त्यसो गर्दा उनले पत्रकारिताको मर्म र पत्रकारको धर्म दुवै भुलेका छन् भन्दा फरक पर्दैन। तर दोष त हाम्रै चस्मामा पनि छ।
मिडियाको पछिल्लो समयको छवि हेर्ने हो भने हामी एकदमै भाइरल प्रेमी दर्शक बनाउन सफल भएका छौँ। सूचना सम्प्रेषणको नाममा हामी कस्तो चेतना कसरी र कसलाई दिइरहेका छौँ भन्ने कुराको भ्यू ऋषि धमला र उनको शैली अपनाइरहेका पत्रकारहरूलाई धेरै अघि हुनुपर्थ्यो। अहिलेको सामाजिक सञ्जाल, हाम्रो राजनीतिक प्रविधि र अभियन्ताहरूको अभियान सबैलाई प्रश्न गर्ने हो भने यी सबै धमलाहरूले आत्मआलोचना भन्ने पक्कै गर्नुपर्छ। मिडिया व्यावसायिक हिसाबले चल्ला, तर जसरी हामी उनलाई इग्नोर गर्न सक्दैनौँ, उनले पनि मिडियाको प्रभावलाई इग्नोर नगरी पत्रकारितामा अलिकति ढङ्ग थपे, अलिकति विषयमा अध्ययन गरे, अलिक कम हचुवा बोले, नारीदोषी विचारधारा, उग्र राष्ट्रवाद त्यागिदिए, उनले बिहान 4 बजेदेखि उठेर दशकौँदेखि गरिरहेको पत्रकारिताले साँच्चै एउटा मोल बनाउनेछ, सूचनाको पहुँचमा एउटा टेको थप्नेछ। नत्र जो कोहीलाई सोधौँ धेरैले उनलाई सस्तो हास्य व्यङ्ग्यमा उडाइरहन्छन्। उनी प्रभावशाली छन्, जुझारु छन्, विवादित छन्। यस्तै यस्तै आयामहरूको भण्डार हुन् ऋषि धमला, आफ्नै संसारमा मस्त छन्। हस् त, सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला, होइन भने हामी ऋषि धमलालाई नै भन्न लगाइदिन्छौँ नि त।
यो सो हेरिसकेपछि तपाईँलाई मन पर्यो भने सेयर पनि गर्नुहोस् र सब्सक्राइब पनि गरिदिनु होला। म ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने प्रण गर्न चाहन्छु।
हस्, thank you for watching.